5 वर्षको अन्तरालमा भारतको राम जन्मभूमि अयोध्याबाट 500को संख्यामा साधु सन्त सहितको जन्ती आउन थालेकाले यसपटक विशेष हर्ष उल्लासका साथ जनकपुर धाममा श्री सीताराम विवाह पञ्चमी महामहोत्सव मनाउन थालिएको हो। अहिले जानकी मन्दिर सहितका अन्य मठ मन्दिरको सौन्दर्यीकरणको काम भइरहेको छ भने रामलीला तथा रासलीलाका लागि जानकी मन्दिर अगाडिको परिसरमा हालको निर्माण भएको छ। मङ्सिर 16 गतेदेखि 22 गतेसम्म जानकी मन्दिर प्राङ्गणमा विवाह उत्सव धुमधामका साथ मनाइने र त्यसको सम्पूर्ण तयारी पूरा भइसकेको जानकी मन्दिरका उत्तराधिकारी छोटे महन्त रामारोशन दासले बताउनु भएको छ।
अनि त्यहाँ धनुष यज्ञको लागि तयारी यसपालि रङ्गभूमिमा हामी धनुष यज्ञ जहाँ भएको थियो त्यहीँ गर्ने। त्यसपछि हाम्रो जानकी मन्दिरमा नगर दर्शन हुन्छन्, जुन त्यही बेला हामी 2 दिन अगाडि त्यहाँ सेटअप बनाउँछु जुन बजारहरू। अर्को दिन चाहिँ मटकोरा विधि गङ्गासागरमा हो, गङ्गासागर तयारी गर्दैछन्। जानकी मन्दिरमा जुन पण्डाल हेरिराख्नु भएछ त्यो दिनदेखि कथा प्रवचन लीला उत्सव चालु भइहाल्छन्। अहिले मङ्गलगान भित्र चाहिँ प्रत्येक दिन साँझमा 4 घन्टा यहाँ भित्रको पण्डालमा हुँदैछन्, त्यो सबलाई अवलोकन भइ नै रहेछन्। जानकी मन्दिर सजिरहेछन् दिनादिन, बत्ती लाइट हरेक दिन थपिरहेछ, सिँगार्दैछन्, भङ्ठी हुँदैछन्, सरसफाइ चारैतिर हुँदैछ।
विवाह पञ्चमीलाई भव्यता दिनका लागि प्रदेश सरकारले विभिन्न तयारी समेत गरिरहेको छ। मधेस प्रदेश सरकारले भवन अगाडिको पर्खालमा मिथिला पेन्टिङ गराउने काम गरिरहेको छ। प्रत्येक दिन बिहानदेखि मिथिला पेन्टिङ गर्न दर्जनौं महिला कलाकार खटिएका छन्। पञ्चमीको मुख्य दिन विवाहको कार्यक्रम हेर्नका लागि जानकी मन्दिरमा हुने भिडलाई न्यूनीकरण गर्नका लागि 5वटा महत्त्वपूर्ण ठाउँमा प्रोजेक्टर जडानको काम पनि प्रदेश सरकारले गरिरहेको छ। प्रदेश सरकारले विवाह पञ्चमीमा आउने जन्तीको स्वागत गर्ने भएको छ। जन्तीलाई निमन्त्रणा पत्र हस्तान्तरणका लागि मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह आफै भारतको अयोध्या जानु भएको थियो। यसका साथै प्रदेश सरकारले नै जन्तीको खानपान तथा आवासको व्यवस्थापन गर्न लागेको छ। नेपाल भारत बीचको ऐतिहासिक तथा प्राचीनकालीन सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनका लागि विवाह पञ्चमी महोत्सवले विशेष योगदान दिनुका साथै पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान दिएकाले यसको भव्य तयारी भइरहेको छ।
तो विवाह पंचमी के लिए मैं प्रत्येक वर्ष आता हूँ।
एक प्रत्यक्ष घटना।
तो भाई किशोरी जी के उत्सव में या जन्मोत्सव हो या विवाह उत्सव हो, उसमें हाजिरी मेरी लगती है।
विवाह पञ्चमी अवधिभर हप्ता दिनसम्म जानकी मन्दिर, राम मन्दिर, रङ्गभूमि मैदान सहित जनकपुर धाममा योजना सहितको विशेष सुरक्षाको तयारी गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
त्यो विवाह पञ्चमीको लागि मात्रै खटिने चाहिँ 1450 भन्दा बढी जनशक्ति नेपाल प्रहरीको खटिन्छ। त्यस्तै त्यसको आधाभन्दा बढी चाहिँ सशस्त्र प्रहरीको पनि खटिन्छ र राष्ट्रिय अनुसन्धान समेत यसमा हुन्छ। अब यसमा चाहिँ हाम्रो कमान्ड पोस्ट हुन्छ, प्राथमिक उपचार हुन्छ, सूचना तथा हेल्प डेस्क हुन्छ, रिजर्भ टिमहरू हुन्छ। त्यसै गरी चाहिँ हाम्रो 7वटा बेसमा, 7वटा सेक्टरमा हामीले डिभाइड गरेका छौँ। त्यो 7वटा सेक्टरमा डिएसपी साहब र इन्सपेक्टर साहबको कमान्डमा टोली परिचालन हुन्छ।
सप्ताहव्यापी रूपमा हुन लागेको श्री सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्सिर 16 गते नगर दर्शन, 17 गते फुलबारी लीला, 18 गते धनुष यज्ञ, 19 गते तिलोक उत्सव, 20 गते मटकोर, 21 गते स्वयंवर तथा शुभ विवाह र 22 गते राम कलेवा रहेको छ। मिथिलाको परम्परा अनुसार हुने भगवान श्री सीतारामको विवाह हेर्न भारतबाट ठूलो संख्यामा श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।